हेलो फ्रेन्ड, नमस्ते and welcome back to my new video. हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा र ह्याप्पी शिवरात्रि। अनि आज चाहिँ शिवरात्रिको म यसो घुम्न गएको यताउता, तपाईँहरूलाई भिडियो देखाऊँ भनेर यो बनाउलाको भिडियो हेर्नु होला। अनि यता चाहिँ मेरो गाडी रेडी भइसक्यो, म पनि रेडी नै छु। र अब एकछिन मन्दिरमा जान्छौँ, त्यहाँपछि अनि उहाँ शिवजीको प्रसाद मिल्छ भने प्रसाद खान्छौँ। अनि यता छ मेरो भाइ, यहाँ भाइ पनि जाने हो सँगै, अनि दुईजना छौँ त, गाडी रेडी छ। ल अब एकछिनमा भेटौँ ल, बाटोतिर गएको। बाई बाई लगाइ छ नि। हामी चाहिँ अब घरबाट निक्लिसक्यौँ होइन, यो चाहिँ गाउँको बाटो हो। अनि अब सायद हामी मन्दिरतिर जान्छौँ होला, कुनै मन्दिरतिर। अनि मन्दिरतिर गएको अनि यस्तो भिडियो देखाउँ तपाईँहरूलाई नि, मन्दिरमा गएर रमाइलो हुन्छ।
कता?
अहिले चाहिँ हामी अब यता यो गाउँको छ कि त्यहाँ तल लाइनतिर मन्दिर छ, त्यो मन्दिरतिर जान्छौँ, त्यहाँ हेरौँ, त्यहाँपछि अनि के हुन्छ, कता कता पुगिन्छ हेर्दै गर्नु भिडियो। अनि तपाईँको भाइलाई सपोर्ट गर्दै गर्नु।
ब्रेक छैन?
छ त। यहाँ चाहिँ केही छैन त, मन्दिर मात्र त यहाँ त।
नाच्नु पर्यो नि त, नाच्नु पर्यो। यहाँ बाटोमा
अहिले नाच्ने हो त गएर परिवार नाच्नु छैन।
ल तिमी नाच्नु पर्यो। ल गाना बजाउनु।
लगाइ जाउने। अहिले चाहिँ हामी यता यहाँ पेट्रोल पम्पतिर आएको छौँ कि, अब पेट्रोल हाल्छौँ एकछिन, हल्का अगाडि छ पेट्रोल पम्प चाहिँ। अनि पेट्रोल सेट्रोल हालेर त्यहाँपछि अनि अब अर्को मन्दिरमा जाने भयौँ कि। अघि एउटा मन्दिरमा गएको थियौँ, त्यहाँनिर अब खासै मान्छे पनि थिएन, रमाइलो पनि भएन, त्यही भएर अब एकछिन अर्को मन्दिरमा जान्छौँ। त्यहाँ चाहिँ खै के हुन्छ, त्यहाँ गएर यसो शिवजीको केही प्रसाद मिल्छ कि हेर्नु पऱ्यो। अब एकछिन यतापट्टि घुम्ने बित्तिकै यहाँनिर पेट्रोल पम्प छ अगाडि, अहिले देखाउँछु तपाईँलाई म। त्यस्तो बन्द होला जस्तो भयो भने गर्ने कि ट्याक्क तेल सकियो यार, खतम।
तेल सकियो यहाँ?
अँ गाइज हाम्रो त पोपट भयो नि त, यहाँनिर तेल सकिया रहेछ। पेट्रोल पम्प स्टार्ट गरेर यस्तो गरेर
तेल त छ।
त्यो डिजल हाल्छस्।
डिजेल हो यो?
अँ लगाइ अनि पेट्रोल पम्पमा चाहिँ हामीले अब आलु खायौँ होइन, त्यहाँ चाहिँ आज पेट्रोल सकिया रहेछ, झन् पैसा पनि कम थियो, त्यही भएर अनि पेट्रोल पम्पमै हालौँ भनेर गएको नि त। धेरै आउँछ नि त त्यहाँ। अब यहाँ बाहिर किन्यो भने 160 रुपियाँ छ, पेट्रोल पम्पमा किन्यो भने चाहिँ 141 रुपियाँ छ नि त, 41.5 रुपियाँ छ। त्यही भएर पेट्रोल पम्पमा गएको त पेट्रोलै रहन्छ यार। अब फेरि एकछिनमा यहाँ अब बोतलको हाल्नु पर्ने भयो, फेरि फर्किरहेको छौँ क्या हामी, अनि बोतलको हाल्नुपर्ने हो। अनि यस्तै छ होइन गाइस, अब गाउँघरतिर च्यानल खोलेपछि यस्तरी नै बनाउनु पर्ने रहेछ क्या। कस्तो अब तपाईँले एकछिन त्यहाँ बोतलमा तेल हालेको देखाउँछु, हेर्नु होला। हालिसक्यौँ, 1.5 बोतल हालेको नि त, अनि आधा अहिले हाल्दैछु, एक बोतल चाहिँ यहाँ हालिसक्यो क्या, 1.5 बोतल हालेँ, 1.5 लिटर नि त, फेरि 1.5 बोतल भनेर। अनि लगाइ चाहिँ अनि 1.5 लिटर तेल हालेको नि त यो गाडीमा। अनि सेकेन्ड ह्यान्ड गाडी किनेको, अब अहिले स्टार्टै भएन कि, अब एकछिन त्यसलाई धक्का मारेर स्टार्ट गर्नुपर्ने भयो। आज दिनभरि जति पनि ठाउँमा घुम्न जान्छौँ नि हामी, सबै ठाउँमा यस्तो धक्का हान्दै चलाउनु पर्ने हो गाडी। क्यामेरा त उल्टो गरेको छ म्या अम्मारी यस्तो। लगाइ चाहिँ अब फाइनली होइन, धक्का मारेर कसरत गरेर गाडी स्टार्ट भइहाल्यो। हेरौँ अब कहाँसम्म पुगाउँछ मेरो यो गाडीले। यस्तै छ नि त, सेकेन्ड ह्यान्ड गाडी लिएको नि त मैले, त्यही भएर। भेटौँ अब अर्को लोकेसनतिर।
सजना जी मैनू छੱਡ के नहीं जाना कदी, झूठे वादे सही दिल से निभाना कदी, लंबी रातें सही।
ही ख्वाब तो दिखाना कदी, मैं हूँ तारा तेरा चांद बन जाना कदी। परदेसी तेनू जरा जिस्म का शौक नहीं, दिल दीवाने तेनू बेवफा का रोग नहीं। कुड़ियों दा मेला कुड़ी नाल तेरी मौज नहीं, तू ही है रब दूजे रब की कोई खोज नहीं। जान मेरी जान।
ल गाइस फाइनली हामी अब यतातिर पुगेछौँ। अब मन्दिर छोडेर अहिले यता बन्दतालतिर आएको छौँ नि त, हाम्रो फेमस ठाउँ। त्यहाँ बन्दताल आएर एकछिन यहाँ अब फोटो खिच्छौँ, त्यहाँपछि उता मन्दिरतिर जान्छौँ होला। अनि पछाडि हेर्न सक्नुहुन्छ पुरा यति धेरै मान्छेहरू आएको छन्। आज झन् के शिवरात्रि भएर नि त रमाइलो गर्ने। अनि यता चाहिँ पछाडि मेरो भाइहरू यसो टिकटक बनाउँछौँ, अनि एकछिन एकछिन बसेर अनि टिकटक बनाउँछौँ, त्यहाँपछि अनि जान्छौँ होला। देखाउँला तपाईँलाई एकछिन पछिको भ्लग चाहिँ। लगाइछ। अनि हामी चाहिँ अब उता बन्दतालबाट यहाँ कोटिम पुगिसक्यौँ, यो कोटिम शिव मन्दिर। अनि यहाँको भिड चाहिँ एकदमै बवाल छ कि, जति ठाउँमा नि हामी गयौँ नि त्योभन्दा सबैभन्दा बवाल चाहिँ यहाँको भिड छ क्या। यहाँ हेर्न सक्नुहुन्छ कति धेरै भिड छ पुरा उता होइन। अब क्वालिटी चाहिँ हल्का यस्तै छ, हेर्नु क्यामेरा क्वालिटी चाहिँ इम्प्रुभ भएको छैन, तर यसो यहाँ चाहिँ सबैभन्दा धेरै भिड भनेको नै यहीँ रहेछ कि। अब हामीले चाहिँ अघि कहाँ कहाँ घुम्यौँ नि त्यहाँबाट सबभन्दा धेरै भिड चाहिँ यहीँ छ। एकछिन तपाईँलाई त्यहाँ माथि पनि गएर देखाउँछु के छ त्यहाँको अवस्था, जाउँ। अनि हामी चाहिँ अब उता माथितिर जाँदै हौँ क्या। क्यामेरा मुनि खतरा भएपछि यस्तै हुन्छ। अब चाहिँ उता मन्दिरमाथि जाँदैछौँ, हेर्नु
ए चप्पल खोल्नु पर्छ पर्ने रहेछ।
कहाँ पर्छ।
ए चप्पल खोलिरहेको
ओ नि लगाएर गइराख्ने, हामी पनि लगाएर जाने हो।
छु।
हँ पर्दैन। आऊ खतरा छ कि यहाँ चाहिँ सबैभन्दा धेरै भिड त यहीँ रहेछ क्या अहिलेसम्म देखेकोमा हामीले।
तिमी बस्यौ गोकुलमा, म त वृन्दावनमा, म त वृन्दावनमा। बस राधा प्यारी, ए आउन बस राधा प्यारी। अब मेरो मनमा हौ नाच राधा छमाछम, मुरली बजाइदेऊला हौ नाच राधा छमाछम, मुरली बजाइदेऊ।
लोडेलो यही हो तिम्रो काम? हाँ यही हो तिम्रो काम? यहाँ चाहिँ बवाल रहेछ क्या, यस्तो दामी, मतलब धेरै मान्छे पनि यहाँ आएर रहेछन् अहिलेसम्मको हामीले देखेको मध्ये। बवाल छ, डेक पनि बजाइरहेको छ यहाँ। भिड हेर्न सक्नुहुन्छ उता तलतिर कति धेरै यहाँ मस्त। अनि मैले पनि यहाँ मस्त आएर भिडियो बनाइरहेको छु नि त। बवाल छ यहाँ चाहिँ ठाउँ अहिलेसम्म देखेको मध्ये।
हाम्रो चाहिँ मेन डेस्टिनेसन भनेको चाहिँ होइन, मुख्य भनेको चाहिँ यही रहेछ क्या। त्यो छैन भन्दै कि
अनि हामी चाहिँ अब यहाँ एकछिन आयौँ, फोटो खिच्यो होइन मन्दिरमा, मस्त रमाइलो गरेको नि त। अब चाहिँ हामी घरतिर लाग्न लाग्यौँ, घरतिर त हो नि। ओइ
अँ, घरतिरै हो।
ल अब भेटौँला अब नेक्स्ट भ्लगमा। आज चाहिँ शिवरात्रिको अब एकछिनमा सायद रातितिर घुम्न गयो भने चाहिँ यति नै एड गरेर हाल्छु भिडियो, नभए अब यति नै हो भिडियो।
जान मेरी जानी मर